आज म अति नै दुखी छु किनभने नेपालको खोला नालामा भारतको अधिकार। नेपाल पुरै डुब्दै गर्दा नेपालको खोला नाला स्वतन्त्र रूपमा बग्न दिनलाई पनि भारत सरकारलाई सोध्नुपर्ने। कहाँ छ नेपालको स्वाधीनता? हामी स्वतन्त्रता चाहन्छौँ, कसैको हस्तक्षेप वा गुलामी हैनौँ। नेपालका नदीनाला बेच्ने चोर नेताहरू देशद्रोही हुन्। भारतीय विस्तारवादलाई जडैबाट उन्मुख गर्नुपर्छ। अहिले नेपालको धेरैजसो भूभागमा खतराको संकेत भन्दा दोब्बर पानी जम्मा भइसकेको छ, तर पनि नेपाल सरकार र नेपाली नेताहरूले सुनिरहेको छैनन्। जनता पानीमा डुबेर गुहार मागेको नसुन्ने नेपाल सरकार पैसाको प्रलोभनमा आफ्नो पुर्खाहरूले जोडेको सम्पत्ति बेचबिखन गर्ने नेताहरू के देश बचाउन सक्छन्? मेरो देशका नेताहरू र सरकारलाई शरम पनि लाग्दैन। उहाँहरूमा कुनै लाज भन्ने शब्द नै छैन भन्ने जस्तो लाग्छ। कहिले कोशी बेच्छन्, कहिले गण्डकी बेच्छन्, कहिले कालापानी बेच्छन्, कहिले महाकाली बेच्छन्, कहिले सोझा साझा जनतालाई आपसमा लडाएर तराई पहाड मधेस छुट्याउने षड्यन्त्रको नारा बोकेर आन्दोलन गराउँछन्। के तपाईहरूलाई यस्ता देशद्रोही नेताहरूले देश र नेपाली जनताहरूको रक्षा गर्न सक्छ? के तपाईहरू यस्ता देशद्रोहीहरूलाई राष्ट्रवादी नेता भन्नुहुन्छ? यो मेरो प्रश्न छ नेपाली आम जनतामाथि, किनकि मलाई लाग्छ नेपालका नेताहरू सिर्फ आफ्नो स्वार्थ र एक कुर्सीको लागि मात्र राजनीति गरिरहेका छन्। मेरो भाषामा भन्ने हो भनेपछि नेताहरू समाजसेवी हुनुपर्छ, देश र जनताको लागि हक हितको लागि मात्रै काम गर्नुपर्छ। तर विडम्बना यहाँ छ, मेरो देशका नेताहरू सिर्फ स्वार्थ र पैसाको प्रलोभनमा जे पनि गर्न तयार हुन्छन्। कुनै बेला राजदरबारको हत्याकाण्ड गरायो, कुनै बेला 10 साल जनयुद्ध गरेर 17,000 भन्दा बढी नेपाली जनताहरूको ज्यान लियो, कुनै बेला नेपालीहरूलाई आपस आपसमै लडाएर देशलाई नै टुक्रा गर्न खोज्यो, आफ्नो धर्म संस्कृतिलाई बिर्सेर विदेशी धर्म संस्कृति भित्र्यायो। तर अझै पनि नेपाली जनताहरूले नेपालका नेताहरूलाई बुझ्न सकेको छैन। आखिरीमा मलाई लाग्छ कि हामी नेपाली जनताहरूकै गल्तीको कारणले नेपालका नेताहरू न त देशमा विकास गर्छन्, न त नेपाली जनताहरू र देशको लागि सोच्छन् र सोच्ने पनि छैनन्। जबसम्म यी 601 सांसद र नेपालका नेताहरूलाई खतम गर्दैनौँ तबसम्म नेपालमा शान्ति कहिल्यै पनि हुँदैन। जय राष्ट्रवाद, जय हिन्दू राष्ट्र नेपाल। आज म अति नै।